माननीय बब्लु गुप्ताज्यू, सञ्जय सिलवालको पोडकास्टमा गएर इमेज क्लिनिङको प्रयास त भयो, तर यहाँ तपाईँ एउटा कुरा के बिर्सिनु भयो भने तपाईँले अन्तरिम सरकारले गरेको विदेश भ्रमण सम्बन्धीको आदेश, जुन म अब पढ्न जाँदैछु, त्यसको बारेमा चाहिँ बिर्सिनु भयो। अन्तरिम सरकारले अनावश्यक विदेश भ्रमणमा रोक लगाउँदै भ्रमण टोलीको आकारमा समेत सीमा तोकेको छ। असोज 5 गते बसेको मन्त्री परिषद बैठकले चालु खर्च नियन्त्रण गर्ने उद्देश्यले यस्तो निर्णय गरेको हो। अर्थ मन्त्रालयका अनुसार अब सङ्घ, प्रदेश र स्थानीय तहका निकाय, संस्थान तथा नियामक निकायहरूको खर्चमा विदेश भ्रमण अत्यावश्यक अवस्थामा मात्र हुनेछन्। मैले तपाईँको पडकास्टमा तपाईँको स्टेटमेन्ट पनि हेरेँ, जहाँ तपाईँले भन्नुभएको छ, अब चाहिँ नजाने निर्णय गर्यो।
अब किनभने
यो एकदम इम्पोर्टेन्ट छ। अब चाहिँ नजाने निर्णय गर्यो, यति बेलासम्म कन्सिडर चाहिँ गरिराख्नु भएको रहेछ। मेरो समस्या तपाईँले अहिलेसम्म कन्सिडरै गरिरहेको हुनुहुँदो रहेछ भन्ने कुरालाई लिएर हो। अब सोच्नुहोस्, एउटा एनआरएन अर्गनाइजेसन जसको दुईटा लेटर तपाईँले पाउनुहुन्छ, भन्नुको मतलब त्यही एनआरएनको पनि औचित्य छैन। कुन चाहिँ भ्यालिड हो, कुन चाहिँ इन्भ्यालिड हो, त्यसमा नै त गभर्मेन्टले कुन चाहिँलाई वैधानिक मान्ने, कुन प्रेसिडेन्टलाई वैधानिक मान्ने भन्ने कुरा पनि डिटरमाइन गर्नुपर्ने देखिएको छ। त्यस्तो अवस्थामा पनि एनआरएन पोलिटिकली इन्फ्लुएन्स्ड अर्गनाइजेसन भने एब्सोल्युटली हो। त्यसको इक्जाम्पल त हामीले धेरै देशहरूमा देखि पनि सकेका छौँ। यति भन्दै गर्दाखेरि एनआरएनले जुन एउटा स्टेटमेन्ट रिलिज गरेको छ रिसेन्टली, तपाईँको इमेजमा जुन क्षति पुग्न गएको छ त्यसको लागि माफी माग्छौँ भन्दै, त्यसमा उनीहरूले भनेका छन् कि विदेश बस्ने युवाहरूको जेन्जी रिभोल्युसन पछि के छ त माइन्डसेट भन्ने कुराको विषयमा चाहिँ प्रोग्राम हुनेछ र त्यसमा तपाईँ जानुहुनेछ। कुनै पनि एङ्गलबाट मलाई अत्यावश्यक चाहिँ लागेन। मलाई नलागेको मात्र पनि हुनसक्छ, होइन? मलाई लागेको प्रश्न त म उठाउँछु, किनभने मैले त्यसमा कुनै लजिक त देखेको छैन। त्यसमाथि इन्टायर पडकास्टमा तपाईँले के भन्नुभयो भने तपाईँलाई मिडिया म्यानिपुलेसन गरिरहेको छ। म मिडियाको मान्छे होइन, म अरू कुनै दलको मान्छे होइन, म एउटा आम जनता हुँ जसले तपाईँलाई प्रश्न गरिरहेको छ। र मेरो प्रश्न छ, बब्लु गुप्ताजी, प्रधानमन्त्रीले तपाईँसँग रेजिग्नेसन मागिसकेपछि, त्यो पनि पोलिटिकली तपाईँ धेरै एक्टिभ हुनुभयो भनेर रेजिग्नेसन मागिसकेपछि, त्यस्तो अवस्थामा अमेरिका टुरको बारेमा कुरा आउँदाखेरि उति बेलै तपाईँले स्टेटमेन्ट ननिकालेर किन सञ्जय सिलवालको पडकास्टसम्म कुर्नुपर्ने देख्नुभयो? हास्यास्पद छैन कुरा? अनि माननीय बब्लु गुप्ताजी, मेरो स्टेटमेन्ट्सहरू तपाईँको एगेन्स्टमा बिल्कुलै होइनन्, तर तपाईँले के बुझ्न आवश्यक छ भने तपाईँले क्ल्यारिटी दिन नसक्दा र इन्टरिम गभर्मेन्टले के डिसाइड गरेको थियो त फरेन ट्राभलको विषयमा भनेर हेक्का नराख्दाखेरि यस्तो इन्सिडेन्ट्सहरूमा तपाईँले क्लियर आन्सर चाहिँ दिन सक्नु भएन है। यदि त्यही किसिमको नेताहरू हामीलाई चाहिने भएको भए त पुरानाहरू छँदै थिए नि। जेन्जीले बगाएको रगत अझै पनि सुकेको छैन, नबिर्सिनुहोस्।